निर्वाचनलाई केन्द्रित गरेर अहिले सरकारी तथा गैरसरकारी प्रयासबाट मतदाता शिक्षा दिने क्रम जारी रहेको छ। यसपटक मत बदर कम होस् भन्ने किसिमले विभिन्न प्रयत्न छ। मतदाता शिक्षाका बारेमा रेडियो मुगुका खडक सुनुवारले मुगुका केही मतदाताहरूलाई सोध्नु भएको छ।
मोतीशिला हजुर बिक अझै बोट देखाउँदै चिन्ह देखाउँदै लिँदा खान हजुर लिन्न र बोट भित्र अझै जाऊ भने बोट हातमा दिने भयो, बोट हातमा दिए भनेपछि सर भित्र के हुनु खोज्न हजुर त्यो भित्रमै त लिन्न र हाम्रो सफा गरिकन हजुर हेरी चेतिकन सफा गरिकन हालौँला र हजुर बार भए पनि होला भरमा सफा गरिकन हाँसो ल्याउँदा र सफा गरिकन बोट ल्याउँदा हेरी चेतिकन सफा गरी हाम्रो किनार गरी हालेको सही हो सर।
मेरो नाम मोहिचन्द्र भाम, छानाधारा नगरपालिका 4 नम्बर वडा भामबाडा मुगु। मैले विगत 2064 सालको चुनावबाट अहिलेसम्म मतदान गर्दै आएको छु, भोट हाल्दै आइरहेको छु। पहिला घरबाट जान्छु, गइसकेपछि अब मतदान स्थलमा लाइन लागेर पालो कुर्छु अनि त्यसपछि आफ्नो मतदाता परिचय पत्र लिएर नाम इन्ट्री गराएर हातको औँलामा मोसी लगाएर सङ्केत गर्नुहुन्छ। त्यसपछि आफूले गोप्य हिसाबले मतपत्रमा जुन आफ्नो इच्छा अनुसारको उम्मेदवारलाई छानेर त्यसको चिन्हको घेराभित्र खाली ठाउँमा स्वस्तिक छाप लगाएर मोसी नपोतिने गरी पट्याएर मतपेटिकामा राख्ने गरेको छु।
ललिता सुनार, छायानारायण नगरपालिका 5 डुमा। भोट कसरी हाल्नु पर्यो त गोप्य कोठामा जानु पर्यो, बाहिरबाट जानु पर्यो, बाहिर बसेको मान्छेले भित्र जाऊ आमा तपाईँको कसको इच्छा छ उसलाई हाल्नु, तर मत पेटी मत नबिगाड्नु भने हुन्छ। अहिलेको जमानामा आफै जान्छौँ, आफै एकदम राम्रो गरी आफै हाल्छौँ, जामी हाल्ने आफ्नो खुसी छ, त्यहीमा हाल्यो र तलबाट हाल्यो र माथि बोट हाल्यो, तलबाट हाल्यो, पट्यायो, अनि पट्याएर आफ्नो मत सफा गरी पट्यायो, नबिग्रिने गर्यो अनि हाल्नुपर्छ।
मेरो नाम चाहिँ जानसा मल्ल। अब भोट त हामीले पहिलेबाट हालिरह होइन, अनि भोट हाल्दाखेरि अब हामी जान्छौँ। अब बिहान चाहिँ अब नजिकका मान्छे अगाडि लाइन लाग्ने भयो, हामी टाढाबाट अलिक कोही टाढाका घर टाढा पनि हुन्छ त्यो मतदान केन्द्रदेखि, तिनीहरू जाँदै अब बिस्तारै अगाडि जाने अगाडि लाइन लाग्ने, पछाडि जाने पछाडि लाइन लाग्ने भयो होइन। अनि बाँकी अशक्त व्यक्तिहरू हुन्छन्, उनीहरूले एक ठाउँमा हाल्ने हुन्छ, इच्छा हुन्छ, तर वारिसिया मान्छेले अर्को ठाउँमा हालिदिन सक्छ, त्यो समस्या एउटा थियो पहिला। अब अहिले वारिसिया नगर्ने भने चाहिँ फेरि अर्को समस्या पनि छ। उनीहरूले जस्तै कसैको हात काम्ने हुन्छ, कोहीले आँखा देख्दैनन्, अनि कसैले हाल्न पनि अब गडबडाउने रहेछन् बुढाबुढीहरू होइन। अनि त्यो गर्दाखेरि मतपत्र बिग्रिने डर पनि छ। यो दुइटै फाइदा घाटा अब दुइटैमा छ।
मतदाताको भनाइपछि अब मतदान गर्ने सही तरिकाका बारेमा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेलाई सुनौ।
मतदाता मतदान केन्द्रमा पुगेपछि त्यहाँ लाइन लगाइएको हुन्छ। लाइनमा आफ्नो आफ्नो लाइनमा बस्नुपर्छ। महिला र पुरुषको छुट्टा छुट्टै लाइन हुन्छ अनि क्रम सङ्ख्या पनि लेखिएको हुन्छ। यति क्रम सङ्ख्यादेखि यति क्रम सङ्ख्यासम्म यहाँ, यति क्रम सङ्ख्यादेखि यति क्रम सङ्ख्यासम्म यहाँ मतदाता लाइनमा बस्नुहोला भनेर राखिएको हुन्छ। आफ्नो क्रम सङ्ख्या हेरेर लाइनमा बस्नु पर्यो। लाइनमा बसेर गइसके पछाडि मतदाता नामावली रुजु गरिन्छ अनि नङ र मासुमा पर्ने गरी नउड्ने मसीको चिन्ह लगाइन्छ। त्यस पछाडि पहिलो मतपत्र प्राप्त गरिन्छ। पहिलो मतपत्रमा मतदाताले एउटा निर्वाचन चिन्हमा मत सङ्केत गर्नुपर्छ अथवा छाप लगाउनुपर्छ। त्यो पहिलो मतपत्र चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अथवा उम्मेद्वारलाई त्यो निर्वाचन क्षेत्रमा उठ्नुभएका उम्मेद्वारहरूमध्ये आफूलाई मन परेको उम्मेद्वारको निर्वाचन चिन्हमा छाप लगाउने प्रयोजनका लागि हो। त्यो मतपत्र लिएर मतदाता गोप्य कक्ष हुन्छ, अलि परतिर राखिएको हुन्छ, एउटा भोटिङ स्क्रिन अथवा छेकाबारा भन्छौँ हामी, त्यसले छेकेर राखिएको हुन्छ ताकि कसैले पनि मतदाताले मतदान गरेको कुरा नदेखोस् भन्नका लागि। त्यहाँ पुगेपछि त्योभन्दा बाहिरपट्टि स्वस्तिक छाप र छापदानी राखिएको हुन्छ, मसी भएको छापदानी राखिएको हुन्छ। मतपत्रलाई त्यो टेबल जस्तो टेबल हुन्छ त्यहाँनिर, टेबलमा ओछ्याएर टेबलमा राखेर अनि छापदानीलाई के अरे स्वस्तिक छापलाई छापदानीमा एकपटक बिस्तारै चोबेर, धेरै थिचेर चोब्यो भने धेरै मसी लाग्न सक्छ स्वस्तिक छापमा, ठिक्क एकपटक बिस्तारै चोबेर त्यसलाई त्यसमा छेउमा अरू कागजहरू पनि राखिएका हुन्छन्। एकचोटि टेस्ट गर्नका लागि कुनै एउटा कागजमा एकचोटि छाप लगाएर कतिको लाग्दो रहेछ भनेर टेस्ट गरेर अनि फेरि त्यसलाई आफूले रोजेको चिन्ह भएको कोठाभित्र मात्रै पर्ने गरी मत सङ्केत गर्नुपर्छ अथवा छाप लगाउनुपर्छ। मतपत्र लिँदैखेरि पहिलो अघि एउटा फर्स्ट स्टेजमा के हेर्नुपर्छ भने मतदान अधिकृतको हस्ताक्षर दस्तखत भन्ने हुन्छ, त्यहाँ दस्तखत छ कि छैन त्यो पनि ख्याल गर्नुपर्छ। अनि यसरी छाप लगाइसके पछाडि मतपत्र पट्याउनु पर्ने हुन्छ। पट्याउँदाखेरि चाहिँ त्यो छाप लागेको मसी अन्य चिन्हहरूमा नछोस् भन्नका लागि एकचोटि पट्याएर, थोरै पट्याएर पछाडिपट्टिको सेतो भाग चाहिँ त्यो मसीले छोपिने खालको, मसीसँग टाँसिने खालको अवस्था बनाएर मतपत्रलाई बिस्तारै पट्याएर चाहिँ पहिलो मतपेटिका 1 नम्बर लेखिएको ठाउँमा खसाल्नुपर्छ। त्यस पछाडि तपाईँलाई दोस्रो मतपत्र प्राप्त हुन्छ। त्यो दोस्रो मतपत्र भनेको समानुपातिक निर्वाचन प्रणालीतर्फको हो। त्यसमा चाहिँ राजनीतिक दलहरूका चिन्हहरू हुन्छन्। तपाईँले आफूले मन परेको कुनै एउटा राजनीतिक दलको निर्वाचन चिन्हमा छाप लगाउनु पर्ने हुन्छ। त्यहाँ पनि स्वस्तिक छापै लगाउनु पर्छ। अघि मैले भने जस्तै तरिकाले त्यहाँ पनि छाप लगाएर मतपत्रलाई पट्याएर अनि फेरि 2 नम्बर लेखेको बाकसमा खसाल्नु पर्ने हुन्छ। अब यति गरिरहँदाखेरि तपाईँले एकदमै याद गर्नुपर्ने कुरा, आफूलाई मन परेको चिन्ह रहेको कोठाभित्र मात्रै मत सङ्केत गर्नुपर्छ। मत सङ्केत गर्दा अथवा छाप लगाउँदाखेरि स्वस्तिक नबुझिने, नदेखिने गरी, लतबत हुने गरी छाप लगाउनु हुँदैन। कोठा बाहिर पनि छाप लगाउनु हुँदैन। त्यो कोठा भएको रेखामा पर्ने गरी पनि छाप लगाउनु हुँदैन। अनि दुई तिनवटा चिन्हहरू भएको बिचको त्यो रेखामा पनि छाप लगाउनु हुँदैन। यी कुराहरूलाई चाहिँ अत्यन्त गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। पहिले नै यो कुरो सिकेर एकचोटि हेरेर यस्ता हाम्रा पोस्टरहरू छन्, यस्ता हाम्रा शिक्षाका धेरै के अरे मेटेरियल्सहरू छन्, सामग्रीहरू छन्, ती सामग्रीको अध्ययन गरेर यो छाप लगाउने तरिका चाहिँ राम्ररी बुझेर मात्रै मतदान केन्द्रमा जानुहुन पनि अनुरोध गर्दछौँ।